Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सेवा केन्द्र विस्तार गर्ने निर्णय सरकारले फिर्ता लिइसकेपछि पनि प्रहरी र प्रदर्शनकारी बीच शनिबार रौतहट सदरमुकाम गौरका विभिन्न स्थानमा झडप भएको छ। झडपमा सुरक्षाकर्मी सहित 30 जना भन्दा बढी प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रदर्शनकारीहरूको तर्फबाट भएको ढुङ्गा मुढाको प्रतिकारमा प्रहरीले दर्जनौं राउन्ड टियर ग्यास र त्यत्तिकै मात्रामा रबरका गोली प्रहार गरेको थियो। रबरको 7 गोलीका कारण 7 जना प्रदर्शनकारीलाई गोली लागेको प्रदर्शनकारीहरू प्रहरीको लाठी प्रहारबाट घाइते भएका छन्। रौतहटको टिकुलियामा प्रदर्शनकारीले प्रहरीको ना 2 झ 582 नम्बरको गाडीसहित 3वटा गाडीमा आगजनी गरेका छन्। रौतहटको गंगा पिपरामा पनि प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा प्रहरीले गोली चलाएको थियो। त्यस्तै सरुअट्ठा, झुन्कुवा र सबगडा, गढुवा लगायतका स्थानहरूमा समेत प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको छ। सहस्र बेस क्याम्प बङ्कुलतर्फ गइरहेको ना 1 झ 733 नम्बरको सहस्त्र प्रहरीको भ्यानले राति 9 बजे गौर नगरपालिका 10 सबगडा स्थित आन्दोलनकारीले ढुङ्गामुढा सुरु गरेपछि भ्यान ब्याक गर्ने क्रममा 65 वर्षीय स्थानीय राम आशिष ठाकुर गम्भीर घाइते भई जिल्ला अस्पताल गौरमा उपचार भइरहेकै क्रममा शनिबार बिहान मृत्यु भएको छ। मृतकलाई शहीद घोषणा गर्नुपर्ने र पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने मागसहित शनिबारको प्रदर्शन गरिएको बताइएको छ। त्यस्तै प्रदर्शनकारीहरूले यसअघि चन्द्रपुर सारिएका सरकारी कार्यालय फिर्ता गर्नुपर्ने माग पनि गरेका छन्। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले दिउँसो 2 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि गौर नगरपालिकामा कर्फ्यू आदेश जारी गरेको थियो। नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले वार्ता र सहमतिको प्रयास सँगसँगै संविधान सभा बैठकलाई पनि निरन्तरता दिइने बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष ज्ञवालीले सहमतिको प्रयासका लागि भन्दै संविधान सभाको बैठक रोक्न नहुने बताउनु भएको हो। एकीकृत माओवादीले संविधान निर्माण प्रक्रियालाई प्राथमिकतामा नराखेका कारण अहिले पनि संविधान जारी गर्न समस्या परेको बताउनुभयो। उपाध्यक्ष ज्ञवालीले लामो समयसम्म सहमतिका लागि भन्दै संविधान सभा बैठकलाई स्थगित राख्दा पनि सहमति हुन नसकेकोले अब वार्ता र संवाद सँगसँगै संविधान सभाको बैठकलाई पनि निरन्तरता दिने बताउनु भएको हो। संविधान जारी गराउनका लागि सहमति जुट्छ भने आफूहरू जहिले पनि वार्ता र सहमतिका लागि लचिलो रहेको भन्दै सहमति जुट्न नसके दुई तिहाई भन्दा बढी संख्याले संविधान जारी गर्ने बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता रमेश लेखकले लचिलो भएका कारण एकीकृत माओवादीको एजेन्डामा रहेको संवैधानिक अदालत, निर्वाचन प्रणाली जस्ता कुरामा सहमति भएको बताउनु भएको थियो। लेखकले एकीकृत माओवादीले संविधान सभालाई प्राथमिकतामा राख्न नसकेको पनि आरोप लगाउनुभयो। उहाँले सहमति जुट्न नसके चैत 23 गतेबाट प्रक्रिया सुरु गरिने बताउनुभयो। लेखकको पूर्वमा विवादमा रहेका 3 जिल्लालाई अरू 3 जिल्लाहरू मिसाएर त्यस्तो क्षेत्रलाई संरक्षित क्षेत्रका रूपमा विकास गर्न सकिने बताउनु भएको थियो। उहाँले त्यस्ता क्षेत्रलाई संरक्षित क्षेत्र बनाउन सकेमा थारू तथा लोपोन्मुख समुदायको भाषा र संस्कृतिको संरक्षण र विकासमा सहयोग पुग्ने विचार व्यक्त गर्नुभयो। एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले विगतमा दलहरूबीच भएका सहमति र सम्झौतालाई केन्द्रमा राखेर छलफल थाले निकास निस्कने बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघले शनिबार बुटवलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ नेता भट्टराईले सत्तापक्ष र विपक्षी मोर्चाले जित्ने गरी निकास निकाल्न सुझाव दिनुभएको थियो। विपक्षी मोर्चाले थालेको आन्दोलन रहर नभएर बाध्यता भएको दावी गर्दै उहाँले दुवै पक्षलाई मान्य हुने गरी निकास खोज्नुपर्ने औल्याउनु भएको थियो।
माओवादीबाट विभाजन बीचकी मुद्दामा कार्यगत एकता रहेको उल्लेख गर्दै उहाँले आन्दोलनले नयाँ उचाइ हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधान सभा अध्यक्ष सुभाष नेम्बाङ एकपक्षीय रूपमा अगाडि बढेको आरोप लगाउनु भएको थियो। भट्टराईले संविधान निर्माणार्थ प्रमुख दलहरूबीच सहमति भए प्रक्रिया छोट्याएर भए पनि छिट्टै संविधान जारी गर्न सकिने बताउनुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालले सहमतिको मानसिकता बनाएर प्रतिपक्षलाई वार्तामा बस्न आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री रिजालले सहमतिको मानसिकता बनाएर वार्तामा आउन प्रतिपक्षीलाई आग्रह गर्नुभएको हो। सहमतिमा संविधान बनाउन आन्दोलनबाट नभई संविधान सभाभित्रै छलफल गर्नुपर्नेमा मन्त्री रिजालको जोड रहेको थियो। संविधान सभा बाहिर रहेर सहमति कसरी हुन सक्छ भन्दै माओवादी लगायतका दलसँग मन्त्री रिजालले प्रतिप्रश्न गर्नुभएको थियो। जनताले संविधान निर्माणका लागि संविधान सभामा पठाएकोले त्यसमा गम्भीर हुनुपर्ने भन्दै मन्त्री रिजालले अधिकतम विषयमा सहमति गर्ने र सहमति हुन नसक्ने विषयहरूमा प्रक्रियामा जानुपर्ने पनि स्पष्ट पार्नुभयो। कंग्रेस महामन्त्री कृष्णप्रसाद सिटौलाले सके सहमति नभए बहुमतीय प्रणालीबाट नयाँ संविधान जारी गर्न राजनीतिक दल गम्भीर हुनुपर्ने बताउनु भएको छ। झापाको चन्द्रगढीमा नेपाल निजामती कर्मचारी युनियनको पूर्वाञ्चल क्षेत्रीय भेला तथा प्रशिक्षणको उद्घाटन गर्दै उहाँले संविधानका लागि सबै दल गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाली जनतालाई समृद्ध बनाउन संघीय लोकतान्त्रिक एवं गणतन्त्रात्मक संविधान आउनेमा आश्वस्त रहन आग्रह गर्दै मन्त्री सिटौलाले मुलुकमा राजनीतिक संक्रमणकाल जारी रहेकोले कुन ठिक र बेठिक छुट्याउन गाह्रो भइरहेको बताउनु भएको थियो। उहाँले प्रजातान्त्रिक शक्तिको एकताबाट नै नेपाली जनताको चाहना अनुसारको संविधान बन्ने भन्दै यसै सरकारको रूपमा रहेको कर्मचारी तन्त्र जनताका काममा दत्तचित्त भएर लाग्नुपर्नेमा जोड दिनुभयो। मुलुकको शासन व्यवस्थालाई व्यवस्थित एवं मर्यादित बनाउन राष्ट्र सेवक कर्मचारीको जिम्मेवारी अझ बढेको भन्दै मन्त्री सिटौलाले जनताले परिवर्तन खोजिरहेको अवस्थामा राष्ट्रसेवक कर्मचारीले पनि पुरानो सोचलाई त्याग्नु पर्नेमा जोड दिनुभयो। एकदिने प्रशिक्षणमा पूर्वाञ्चल क्षेत्रका करिब 300 कर्मचारी सहभागी थिए। एमाले महासचिव ईश्वर पोखरेलले संविधान निर्माणको प्रक्रिया नरोकिने बताउनु भएको छ। प्रेस चौतारी चितवनले चतनवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा चितवनमा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले चैत 23 गतेबाट सुरु हुने संविधान सभाले प्रक्रिया अगाडि बढाउने बताउनुभयो। प्रक्रिया अघि बढाउँदा सहमति नरोकिने भन्दै उहाँले सहमति र प्रक्रिया सँगसँगै अगाडि बढ्ने दावी गर्नुभयो। महासचिव पोखरेलले विपक्षीहरूले भने जस्तै सडकबाट संविधान नआउने बताउनुभयो। उहाँले माओवादीले आम हडताल घोषणा गरेर विटन्ड मचाउन खोजेको भन्दै त्यसको जवाफ जनताले दिने बताउनुभयो। तराई र पहाडलाई टुक्र्याएर संघीयता निर्माण गर्ने पक्षमा एमाले नरहेको भन्दै उहाँले देश टुक्र्याउने कार्यमा एमाले सहभागी नहुने दावी गर्नुभयो। नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले नेपाली कंग्रेसको आसन्न महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। पाँचथर सदरमुकाम फेदेनमा नेपाल प्रेस युनियन पाँचथरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेत्री कोइरालाले उम्मेदवारी दिने दोहोर्याउनु भएको हो। पार्टी राजनीतिमा लामो समयसम्म कनिष्ठ पदमा रहँदा आफ्ना एजेन्डाले प्राथमिकता नपाएको भन्दै सभापति भएरै छाड्ने कोइरालाको भनाइ थियो। तर वर्तमान सभापति सुशील कोइरालाले पुनः सभापतिका लागि उम्मेदवारी दिने भए आफ्नो उम्मेदवारी नरहने नेत्री कोइरालाको भनाइ थियो। कोइराला परिवारको सदस्य बाहेक अरूले पार्टी सभापति बन्न आधार छैन भनेर पत्रकारले गरेको प्रश्नमा नेत्री कोइरालाले अरूका बारेमा नबोल्ने प्रतिक्रिया दिनुभएको थियो। नेतृत्वमा रहेकाहरूले नेतृत्वहरूले कमजोरी गर्दा पार्टीको भविष्य पनि खतरामा पर्दै गएकोले अब पार्टीको नेतृत्व आफूले गर्न पाउनुपर्ने उहाँको दावी रहेको थियो। नेत्री कोइरालाले पार्टीले खुमबहादुर खड्का जस्तो जातीय अखण्डता ल्याउन खुल्ला बहस चलाउनेलाई कारवाही नगरेर आफूलाई कारवाही गरिरहेको भन्दै असन्तुष्टि समेत जनाउनु भएको थियो। यस्तो परिस्थितिले शनिबारको आजको ठूलो पार्टी भोलि सबैभन्दा सानो बन्न सक्ने भन्दै नेत्री कोइरालाले आफ्नो नेतृत्व दावी गर्नुभएको थियो। नेत्री कोइरालाले पार्टीको आसन्न महाधिवेशनले पार्टीको विधान आमूल परिवर्तन गर्ने र त्यो विधानले महिला, आदिवासी जनजाति, पिछडी पारिएका र अल्पसंख्यकलाई निर्णायक तहमा पुर्याउने समेत बताउनुभयो। केही समय अघि वैद्य माओवादीबाट अलग भएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले दलाल, तस्करी, भूमाफिया र भ्रष्टाचारीलाई कारवाही गर्ने बताएको छ। विप्लव माओवादीले आफ्ना जनवर्गीय संगठनहरूलाई दलाल, तस्करी, भूमाफिया र भ्रष्टाचारीको लिस्ट तयार गर्दै उनीहरूमाथि मास एक्सन गर्ने तयारी गरेको हो। पार्टीको मध्य ब्युरो इन्चार्ज ईश्वरी प्रसाद दाहालले आफ्नो पार्टीको योजनाबारे मास एक्सन गर्ने तयारी भएको खुलासा गर्नुभएको हो। दाहालले नयाँ वर्षसँगै दलाल, तस्करी, भूमाफिया र भ्रष्टाचारीमाथिको मास एक्सन सुरु हुने जानकारी दिनुभयो। उहाँले सोही योजना अन्तर्गत नै लगानी बोर्डका निर्देशक राधेश पन्तमाथि साङ्गठिक जानकारी जनकारवाही भएको स्पष्ट पार्नुभयो। राजधानीमा अर्धभूमिगत शैलीमा सम्पन्न भएको अखिल नेपाल क्रान्तिकारी संचार छापाखाना तथा प्रकाशन मजदुर संघको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्ने अन्य नेताहरूले समेत जनताको मतादेश अनुरूप जनकारवाही अगाडि बढ्ने बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लोकेन्द्र बहादुर चन्दले ठूला दलको अनैतिक क्रियाकलापले मुलुकले दुर्दशा खेप्नु परेको बताउनु भएको छ। राजधानीमा शनिबार भएको मध्यपश्चिम अञ्चल स्तरीय कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष चन्दले ठूला दलको अनैतिक क्रियाकलापले मुलुकले दुर्दशा खेप्नु परेको आरोप लगाउँदै राष्ट्रिय अस्मिता खतरामा परेको बताउनुभयो। अध्यक्ष चन्द्रले नेपाली राजनीतिक दलका नेताहरूमा नैतिकता नभएको दावी गर्नुभयो। कार्यक्रममा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला राजनीतिक दलका नेतृत्वका कारण मुलुक विदेशी शक्तिको क्रीडास्थल बनेको आरोप लगाउनुभयो। नेता लोहनीले सत्ताधारी दलहरू सत्ता स्वार्थमा लिप्त भएको र त्यसका लागि विदेशीको आशीर्वाद थाप्ने होडबाजीमा लागेको टिप्पणी गर्नुभयो। भेला सुरु हुन अघि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजधानीका विभिन्न स्थानबाट मोटरसाइकल र्याली समेत निकालेको थियो। दोस्रो मध्यपश्चिम अञ्चल खेलकुद महोत्सव शनिबारदेखि बाँकेको कोहलपुरमा सुरु भएको छ। तेस्रो मध्यपश्चिम अञ्चल खेलकुद महोत्सवको उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले गरेका छन्। महोत्सवमा हुने 13 खेल मध्ये 9वटा खेल कोहलपुरमा र 4वटा खेल नेपालगञ्जमा हुने बताएका छन्। महोत्सव अन्तर्गत कोहलपुरमा taekwondo union, ITF, सितोरिया, karate, volleyball, judo, kabaddi, भार एथलेटिक्स र महिला क्रिकेट कोहलपुरमा हुने बताइएको छ। त्यस्तै सुटिङ, ब्याडमिन्टन, ह्यान्डबल र भारोत्तोलन नेपालगञ्जमा हुने आयोजकले जनाएको छ। महोत्सवमा विभिन्न विधामा जम्मा 850 खेलाडीहरूको सहभागिता रहनेछ। चैत्र 23 गतेसम्म चल्ने महोत्सवमा बाँके, बर्दिया, सुर्खेत, दाङ, दैलेख, प्युठान, रोल्पा, रुकुम, सल्यान, जाजरकोट, डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट जिल्ला र क्षेत्रीय स्तरका विभिन्न विभागीय टिम, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना गरी जम्मा 18वटा टिमको सहभागिता रहेको बताइएको छ। क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष अक्कल बहादुर बमको अध्यक्षतामा भएको उद्घाटन समारोहमा बाँकेका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद लेखक, बाँकेका जिल्ला शिक्षा अधिकारी देवेन्द्र राज खनाल, विभिन्न जिल्ला खेलकुद परिषदका अध्यक्षहरू, व्यापारी, बुद्धिजीवी, खेलकुद प्रेमीहरूको उपस्थिति रहेको थियो। त्यसैबीच कोहलपुरमा प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पनि शनिबार नै शिलान्यास गरिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
विभिन्न राजनीतिक दलहरूमा आबद्ध विभिन्न नेताहरू पहिचान विरोधी रहेको भन्दै आदिवासी जनजाति राष्ट्रिय युवा फोर्सले तिनीहरूको कालो सूची सार्वजनिक गरेको छ। मानव अधिकारवादी नेता पद्मरत्न तुलाधार नेतृत्वको आदिवासी जनजातीय राष्ट्रिय आन्दोलन सम्बद्ध युवाहरूको फोर्सले कालो सूची सार्वजनिक गरेको हो। कालो सूचीमा तत्काल जनजाति मूलकै नेताहरूलाई समावेश गरिएको छ।
Hot News Express.
पहिचान सहितको संघीय संविधानका लागि संघर्ष गर्न बनेको आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले विभिन्न समयमा विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आएको छ। आदिवासी जनजाति महासंघले पहिचान सहितको संघीय संविधान निर्माणमा अपेक्षाकृत भूमिका खेल्न नसक्ने भन्दै मानव अधिकारवादी नेता पद्मरत्न तुलाधारले नेतृत्व गरेको आदिवासी जनजाति राष्ट्रिय आन्दोलन गठन गरिएको थियो। जनजाति आन्दोलनले विगतमा संविधानमा अधिकार सुनिश्चित गर्ने प्रकृतिका आन्दोलनका कार्यक्रम गर्दै आएको थियो। तर शनिबार आन्दोलन समर्थित युवा फोर्सले फरक प्रकृतिको कार्यक्रम घोषणा गरेको छ। युवा फोर्सले काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रम मार्फत पहिचान विरोधी भन्दै आदिवासी मूलका राजनीतिक नेतृत्वहरूको नाम कालो सूचीमा राख्दै सार्वजनिक गरेर उनीहरूलाई सार्वजनिक रूपमा बहिष्कार गर्ने घोषणा गरेको छ। पहिलो संविधान सभा यता नै पहिचानको विपक्षमा भूमिका खेलेको भन्दै युवा फोर्सले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको नाम पहिचान विरोधीको रूपमा पहिलो नम्बरमा राखेर कालो सूची सार्वजनिक गरेको छ। त्यस्तै वर्तमान सरकारका उपप्रधान एवं स्थानीय विकास मन्त्री प्रकाशमान सिंहको नाम पनि पहिचान विरोधीको रूपमा कालो सूचीमा राखेर सार्वजनिक गरेको छ। युवा फोर्सले वर्तमान संविधान सभाका सदस्य तथा एमाले नेता शेरधन राई, कृपासुर शेर्पा र शेरबहादुर तामाङलाई पहिचान विरोधीको रूपमा कालो सूचीमा राखेको छ। त्यसै नेपाली कंग्रेसका सभासद धनराज गुरुङ र नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान अध्यक्ष राजकुमार लेखीलाई समेत पहिचान विरोधीको लिस्टमा राखिएको छ। फोर्सले पहिचान विरोधीको रूपमा कालो सूचीमा राखेर सार्वजनिक गरिएको नेतालाई पहिलो चरणमा आदिवासी जनजाति जन्य संघ संस्थाको कार्यक्रममा सहभागी नगराउन भनी सबैलाई पत्रचार गर्ने जानकारी दिएको छ। कालो सूचीमा राखिएका नेताहरूले पहिचान विरोधी गतिविधिलाई निरन्तरता दिए भौतिक कारवाहीसम्मको कार्यक्रम तय गर्न सकिने फोर्सले जनाएको छ। युवा फोर्सले आयोजना गरेको प्रशिक्षण तथा कालो सूची सार्वजनिक कार्यक्रममा आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका संयोजक अधिकारवादी नेता पद्मरत्न तुलाधार समेत पुगेका थिए। युवाहरूलाई प्रशिक्षण दिँदै संयोजक तुलाधारले पहिचानलाई अपव्याख्या गरिँदा फरक परिस्थिति सृजना हुन सक्ने चेतावनी दिएका थिए। आदिवासी जनजाति आन्दोलनका विभिन्न आयामहरूलाई हेर्दा अहिलेसम्म राजनीतिक नेताहरू आरोप प्रत्यारोप बाहेक विरोधको रूपमा नाम नै किटान गरेर कालो सूची सार्वजनिक गरिएको यो पहिलो घटना हो। कालो सूचीमा नाम राखेर सार्वजनिक गरिएका व्यक्तिहरू आदिवासी जनजातिहरूबाट कुनै न कुनै रूपमा विगतदेखि नै निशानामा पर्ने गरेका छन्। सभाध्यक्ष नेम्बाङ विगतमा लिम्बुवान क्षेत्र जाँदा सूचना धपाउ अभियान नै सञ्चालन गरिएको थियो। तर यसपटकको कालो सूची घोषणाले त्योभन्दा फरक परिस्थिति सिर्जना गर्न सक्ने चेतावनी समेत पहिचान पक्षधरहरूले दिएका छन्। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले सहमतिमा संविधान निर्माणका लागि भन्दै आह्वान गरेको आम हडतालमा सबै पक्षलाई सहयोग गर्न आग्रह गरेको छ। आइतबार मोर्चाले उद्योगी व्यवसायीहरूसँग छलफल गर्न काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा बोल्दै एकीकृत माओवादी अध्यक्ष तथा मोर्चाका संयोजक प्रचण्डले सबैलाई सहयोग गर्न आग्रह गर्नुभएको छ।
Hot News Express.
एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले सहमतीय संविधानका लागि भन्दै चैत्र 24, 25 र 26 गते 3 दिन देशैभर आम हडताल आह्वान गरेको छ। सरकारको समेत नेतृत्व गरिरहेका काङ्ग्रेस एमाले विगतमा भएका ऐतिहासिक सम्झौताहरूलाई तोडेर उत्पीडित जनताका उपलब्धि संस्थागत नगर्ने संविधान निर्माणको प्रयास गरिरहेको आरोप मोर्चाको छ। सहमतिको बाटो छाडेर संविधान सभामा प्रतिनिधित्व गर्ने सभासदहरूको 2/3 दम्बमा सत्तापक्ष जबरजस्त प्रक्रियामा जुटेको आरोप लगाउँदै मोर्चाले आह्वान गरेको आन्दोलनमा सम्पूर्ण उद्योगी व्यापारीले साथ दिनुपर्ने मोर्चाका संयोजक प्रचण्डले आग्रह गरे।
तपाईहरुले पनि साक्षी भइदिनु पर्यो। तपाईहरु यो देशलाई फेरि दुर्घटनामा गएको हेर्न चाहनुहुन्छ या तपाई समेत सामेल भएर सम्झौता र सहमति अनुसार संविधान बनाऊ भनेर कङ्ग्रेस एमालेलाई चाहिँ दबाब दिनुहुन्छ। आजको मुख्य उद्देश्य यही हो। तपाई साथमा हुनुहुन्छ, मलाई लाग्छ छिटै यो देशमा उनीहरू बाध्य हुन्छन् हिजो गरेको प्रतिबद्धता र सम्झौता अनुसार संविधान बनाउन र दिगो शान्तितिर लगेर अनि मात्रै देशमा आर्थिक विकास हुन सक्छ।
अन्तर्क्रियामा उद्योगी व्यवसायीहरूले आन्दोलनमा बन्द हडतालको विकल्प खोज्नुपर्ने भन्दै दिएको सुझावमा प्रचण्डले सुझाव र माग बारेमा मोर्चाको बैठकमा छलफलमा राख्ने जानकारी दिए।
र 19 गतेको बन्द फेरि हामीले अहिलेलाई यसलाई चाहिँ परिमार्जन गरेर अन्तर्क्रियामा ल्याएको। मैले राख्दा त्यो 19 गतेको बन्दलाई स्थगित गरेर बन्दको सट्टामा रूपान्तरित कार्यक्रम भनेको यही हो, जहाँ तपाईँहरूसँग सल्लाह गर्ने। अब खोज्या के हो त भने अब तपाईँहरू समेतले सहमतिबाटै संविधान बन्नुपर्छ भनेर बोल्नुभयो। आज कङ्ग्रेस र एमालेको नेताले नि पक्कै सुन्नु भएको छ, भोलि मिडियामा नि आउँछ, अहिले नि गइसके होला। अब कङ्ग्रेस एमाले तपाईँहरूले पनि भनेको सुन्नुभयो भने हामी पर्सिको बन्द फिर्ता गर्छौँ।
अन्तर्क्रियामा विषय प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले फागुन 16 गते नेपाली जनताले काठमाडौँमा भेला भएर सहमतीय संविधानका लागि खबरदारी गरेको भए पनि काङ्ग्रेस एमाले त्यसको पक्षमा इमान्दार नरहेकाले आन्दोलन आवश्यक भएको बताएका थिए।
गएको फागुन 16 गतेको सभामा जनता सहमतिबाट संविधान चाहन्छन्, जनता हिजो भएका सम्झौता र समझदारीको अक्षरशः पालन होस् भन्ने चाहन्छन् भन्ने कुराको प्रमाण फागुन 16 गतेको हजारौंको प्रदर्शन र लाखौंको सभाले त्यो चाहिँ स्थापित गरि नै सकेको छ। उहाँहरूले पेश गरेको 9 बुँदे या 7 प्रदेशै मान्यौँ हामी आजित भयौँ, अब तपाईँहरूकै मान्यौँ भने मैले त एक ठाउँ भनी पनि सकेँ, त्यही मान्यौँ त भन्दा तपाईँहरूले मान्नुभयो भने त्यो नि हुँदैन भन्नुभयो।
कार्यक्रममा बोल्दै नागरिक समाजका अगुवा विजयलाल कर्णले काङ्ग्रेस एमाले सत्ताको प्रतिनिधित्व गरेर विस्तृत शान्ति सम्झौता तोड्ने काम गरेको आरोप लगाए। उनले माओवादी पक्षले मात्रै सम्झौता मानिरहनुपर्ने कुनै कारण नरहेको भन्दै सरकारी कदमलाई चुनौती दिनुपर्ने आवश्यकता रहेको जिकिर गरे।
म विश्वास गर्छु हाम्रो सल्लाह सुझावलाई उहाँले सकारात्मक रूपमै लिनुहुन्छ र म आग्रह गर्न चाहन्छु यो आन्दोलनको स्वरूप परिवर्तन गरिदिनुहोस्। जहाँसम्म संविधानको कुरा हो, संविधान चाहिँ सकेसम्म सहमतिमै बन्नुपर्छ, त्यसमा कुनै दुई मत हुन सक्दैन। सहमतिमा बनेको संविधानको ओनरसिप सबैले लिन्छन् होला, तर सहमति गर्नको लागि अगाडि एउटा कन्डिसन राखेर सहमति हुन्छ होला जस्तो लाग्दैन। दुवै पक्षले सकेसम्म लचकता देखाएर यदि मान्छे झुक्यो भने त्यो सानो कहिले पनि हुँदैन, झुक्ने मान्छे जहिले पनि ठुलो हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका कार्यवाहक अध्यक्ष पशुपति मरारकाले दलहरूले सहमतिमै संविधान निर्माण गर्नुपर्नेमा उद्योग व्यवसायीहरूको एकमत रहेको भन्दै आन्दोलन गर्दा बन्द हडतालका कार्यक्रम नगरिदिन आग्रह गरे।
तपाईहरूले गरेको सम्झौता जब एउटा पक्षले मान्दैन भने तपाईहरू त्यो सम्झौता मान्न बाध्य हुनुहुन्छ। कम्प्रिहेन्सिभ पिस विस्तृत शान्ति सम्झौता यदि नेपाल सरकारले मान्दैन भने एकीकृत नेकपा माओवादी मान्न बाध्य छ। भनेपछि एक पक्षले यदि सम्झौता तोड्छ भने अर्को पक्षले तोड्नका लागि बाध्य हुनुपर्छ र त्यसलाई चुनौती दिनुपर्छ।
कार्यक्रममा बोल्दै उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा, चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष दिनेश भण्डारी, नेपाल पत्रकार महासंघका महासचिव उजिर मगर र नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीले सहमतीय संविधानका लागि सबै राजनैतिक दलहरू इमान्दार हुनुपर्ने तर आन्दोलन गर्दा आर्थिक क्षेत्रलाई समस्या पार्न नहुने सुझाव दिएका थिए। कार्यक्रममा बोल्दै सभासद श्याम श्रेष्ठ र सङ्घीय मामिलाका जानकार प्राध्यापक डाक्टर कृष्ण हातेछु लगायतले 30 दलीय मोर्चाले पहिचानमा आधारित सङ्घीयता सहितको राज्य पुनर्संरचनामा कुनै सम्झौता गर्न नहुने सुझाव दिएका थिए। एकीकृत माओवादी नेतृत्वको मोर्चाले बाध्यात्मक स्थितिमा जनताका अधिकार स्थापित गर्नका लागि बन्द लगायतका आन्दोलन गर्नु परिरहेको भन्दै उद्योगी व्यवसायीहरूलाई समर्थन गरिदिन अन्तर्क्रिया मार्फत आग्रह गरेको थियो। उद्योगी व्यवसायीहरूले पनि सहमतिमै संविधान निर्माणका लागि दबाब दिन र आन्दोलनकारी पक्षलाई समर्थन गर्न तयार छन्, तर उनीहरू बन्दको मार खेप्न भने तयार छैनन्। त्यसैले उनीहरूले आन्दोलनरत मोर्चासँग गरेको आग्रह हो, आन्दोलन गर्दा जनतालाई नभई राज्य पक्षलाई नोक्सान पुग्ने प्रकृतिको होस्। क्यामेरा पर्सन राजेश शाहका साथमा एबीसी रिपोर्टर खमन देवान, काठमाडौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।